हाई एभ्रिवान, नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म गुणाकर पोखरेल। आज म class 11 subject basic mathematics topics limit and continuity को बारेमा पढ्न गइरहेको छौँ। सुरु गरौँ लिमिटबाट। लिमिटको लागि बुझ्नको लागि मैले एउटा सानो कन्सेप्ट सेयर गरेँ। मसँग ट्रायङ्गल छ, यसरी सर्कल छ। ओके, सर्कलमा मसँग पहिलो भित्र पोलिगन ड्र गरेँ having three side. Polygon having three side is known as triangle. नेक्स्टमा polygon, it means having four side parallelogram. नेक्स्टमा five side, polygon having five side. नेक्स्टमा polygon having six side. Next one, polygon having say 1 2 3 4 5। एकैछिन यसको लागि मैले 1 2 3 1 2 3 4 5 6 7। A polygon having 7 side. यसमा 3 वटा छ। अब मैले यसको लागि लिमिटको कन्सेप्ट कसरी डेभलप गरेको, लिमिटिङ भ्यालु भनेको कस्तो हो भने, जस्तै मसँग सर्कल छ, ट्रायङ्गल छ। सर्कल र ट्रायङ्गलको एरिया डिफ्रेन्स अलिकति बढी छ र यो भित्र भएको सर्कलको साइड अथवा सरी ट्रायङ्गलको अथवा पोलिगनको साइड यानलाई बिस्तारै इन्क्रिज गर्दै जाँदा यस्तो अवस्था आउँछ जति बेला त्यो पोलिगन र सर्कलको एरिया नजिक नजिक हुन्छ, तर कहिले पनि नेभर बी इक्वेल। एरिया यसको साइड बढ्दै जाँदा area of polygon is equal to area of circle हुन्छ, तर कस्तो इक्वल? नजिक नजिक, not exactly equal. हो, त्यस्तो बेलामा एरिया पोलिगन चाहिँ के हुन्छ? लिमिटिङ केस जान्छ। जस्तै अब मैले एफ अफ यन, ओके, अब एफ अफ यन फङ्सन एउटा सपोज गरेँ भने अब यसमा लिमिट लिने केसमा जस्तै कस्तै हामीले कसरी लिमिट लियो, limit n tends to infinity, यनलाई बढाउँदै गयो भने, यन बिस्तारै इन्क्रिज गर्दै गयो भने के हुन्छ? एफ अफ यन यसले दिने भेल्यु चाहिँ के हुन्छ? Approximate the area of circle. N tends to infinity हुँदा यो पोलिगनको एरियाले दिने भेल्यु सर्कलको नजिक नजिक हुन्छ। यसको लागि मैले एउटा सानो इक्जाम्पल लिएँ अर्को बुझ्नको लागि, सहजताको लागि। जस्तै limit x tends to 1 f of x, where f of x को भेल्यु कति छ? F of x equal to x square plus 3 suppose. अब के हुन्छ? Limit x tends to 1 x square plus 3, how many? 1 राख्यो भने 1 square plus 3 is equal to 4। 4 चाहिँ के हो? Limiting. When x tends to 1, यसलाई टेन्स टु अथवा एप्रोक्स टु 1, x को भेल्यु नियर 1 हुँदा के आयो? फङ्सनको भेल्यु fx tends to 4। यो 4 भनेको not exact, approximate.
यो 1 पनि एक्सको भ्यालु 1 तिर टेन्स हुँदा एफ अफ एक्सको भ्यालु कहाँतिर गयो? 4तिर गयो। भनेको 4 चाहिँ के भयो? गिभन फङ्सनको लागि लिमिट भयो। अब मैले यसको लागि सानो कन्सेप्टको कुरा सेयर गरेँ। अब हामी लिमिटको डेफिनेसनतिर जाउँ। यो स्ट्यान्डर्ड डेफिनेसन छ लिमिटको। Let fx be a function defined on interval I, then f of x is said to have a limit L as x approaches to a. It means that is x tends to a, हामीलाई यसलाई tends to भनेर पढ्छ, as f of x tends to L. Symbolically limit x tends to a f of x equal to L. X a मा टेन्स हुँदा f of x L मा टेन्स हुन्छ। L लाई चाहिँ के भन्छ? गिभन फङ्सनको लिमिट। लिमिटको पनि दुईटा टाइप छ। अब फङ्सन एउटा राइट ह्यान्ड लिमिट, एउटा left hand limit. A function f of x is said to have a right hand limit L2 at x equal to a as x approaches a through the greater value of a. A भन्दा ग्रेटर भ्यालुतिरबाट a मा एप्रोचेस भयो भने राइट ह्यान्ड लिमिट, अथवा त्यसलाई के भन्छ? That is x approaches from the right hand side, राइटतिरबाट approaches भएको र right hand limit. Similar, a function f of x is said to have a left hand limit L2 as x equal to a as x approaches to a through the less than a. A भन्दा सानो भ्यालुबाट एप्रोचेस भयो भने त्यसलाई लेफ्ट ह्यान्ड लिमिट। एक्स यसलाई अर्को ल्याङ्ग्वेजमा के भन्छ? X approaches a from the left, लेफ्टतिरबाट approaches भयो भने, जस्तै यो 1 छ, यताबाट एप्रोचेस भएकोलाई लेफ्ट ह्यान्ड लिमिट, यताबाट एप्रोचेस भयो यो ए भयो भने, यता राइटतिरबाट एप्रोचेस भयो भने राइट ह्यान्ड लिमिट, लेफ्टतिरबाट एप्रोचेस भयो भने लेफ्ट ह्यान्ड लिमिट। राइटबाट भएकोलाई राइट ह्यान्ड लिमिट, लेफ्टतिरबाट भएकोलाई लेफ्ट ह्यान्ड लिमिट। यो चाहिँ नर्मल्ली के हो? लिमिटको डेफिनेसन, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको कुरा गर्यो। अब हामी अब के गर्छ? Existence of limit. Existence of limit भनेको कस्तो भने यो लिमिट कति बेला एक्जिस्ट हुन्छ, के भयो भने लिमिटको एक्जिस्ट हुन्छ, यो पछाडि कुरा गर्छौँ। अहिले के भने मैले लिमिटको definition, right hand limit, left hand limit. अब next existence of the limit मैले कुरा गरेँ, जस्ट अगाडि भनिसकेँ। लेफ्ट ह्यान्ड लिमिटमा limit x tends to a माइनसले denote गर्छ एफ अफ एक्स, यो भनेको अथवा यसलाई के पनि भन्छ? Limit x tends to a plus zero पनि भन्छ, यसरी ए माइनस जेरो। तर हामीले नर्मल्ली बुझ्दाखेरि के धेरै जसो बुकमा के लेखिरहेको हुन्छ भने x tends to a minus, यो भनेको लेफ्ट ह्यान्ड लिमिट। अर्को चाहिँ limit x tends to a plus, यसलाई चाहिँ के भन्छ? राइट ह्यान्ड लिमिट। के छ? Limit x tends to a f of x exist if and only if left hand limit equal to right hand limit. मैले जस्ट अगाडि लेफ्ट ह्यान्ड लिमिट पनि गराएँ, को डेफिनेसन पनि गऱ्यौँ, राइट ह्यान्ड लिमिटको डेफिनेसन गऱ्यौँ। त्यहाँ के छ? लेफ्ट ह्यान्ड लिमिटको सिम्बोलिकल्ली कहिले डिनोट गर्छ? Limit x tends to a minus f of x equal to limit x tends to a plus f of x. यो दुईटा इक्वल आयो भने के हुन्छ? लिमिट एक्जिस्ट गर्छ। अथवा यो दुईटा इक्वल आयो भने लिमिट एक्जिस्ट हुन्छ। यदि कुनै फङ्सनको लिमिट एक्जिस्ट छ भने this one equal to this one हुन्छ। के आयो? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको बारेमा हामी चर्चा गऱ्यौँ, लिमिटको डेफिनेसन चर्चा गऱ्यौँ। फेरि पनि स्मरण रहोस्, लेफ्ट ह्यान्ड लिमिटलाई केले डिनोट गर्छ? X tends to a minus. Right hand लिमिटलाई केले डिनोट गर्छ? X tends to a plus. अब हामी यसपछि इन्डिटर्मिनेन्ट फर्मको बारेमा कुरा गर्छौँ, त्यो जुन चाहिँ न्युमेरिकल सल्भ गर्न पनि युज हुन्छ। इन्डिटर्मिनेन्ट फर्म भनेको कुनै फङ्सन गिभन 0 बाई 0मा Infinity divide by infinity, infinity into infinity. Similarly next 1 को power infinity, 0 into infinity, similarly infinity power infinity, and next one infinity into infinity, 0 into infinity, infinity power 0, infinity power 0। यस्तो फर्मलाई के भन्छ? इन्डिटर्मिनेन्ट फर्म भन्छ। अब हामीले न्युमेरिकल सल्भ गर्दा यस्तो फर्मलाई कसरी रिमुभ गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। अहिलेको लागि फर्स्टमा चाहिँ के इन्डिटर्मिनेन्ट फर्म कस्तो प्याटर्नलाई इन्डिटर्मिनेन्ट फर्म हुन्छ भन्ने कुरा चर्चा गरेँ। अब इन्डिटर्मिनेन्ट फर्म आइसकेपछि केही यस्तो न्युमेरिकल जुन इन्डिटर्मिनेन्ट फर्ममा आएको न्युमेरिकललाई कसरी सल्भ गर्ने भनेर म कुरा गर्छु। जस्तै पहिलोमा यसलाई सल्भ गर्नको लागि हामीले कुन टेक्निक युज गर्छ? Taking common. Taking common. यो भिडियोमा मैले सिम्पल कन्सेप्ट, डेफिनेसन र एक दुईवटा इक्जाम्पल गर्छु र यस पछाडिको भिडियोमा अल्जेब्रिकलाई कसरी सल्भ गर्ने त्यसको फर्मुला पनि मैले त्यहीँनिर लेख्नेछु। नेक्स्टमा ट्रिगोनोमेट्रिकको क्वेसनहरू आउँदा कसरी सल्भ गर्ने त्यसको लागि पनि फर्मुला लगाए सबै कुरा त्यही भिडियोमै समावेश गर्नेछु। र नेक्स्ट एक्सपोनेन्सियल र लगारिजम आउँदा कसरी सल्भ गर्ने भनेर सल्भ गर्नेछु। यसमा जस्ट एउटा सिम्पल इक्जाम्पल जस्तै टेकिङ कमन लिएर हामीले सल्भ गर्छ। ओके, अब एउटा इक्जाम्पल ल्याउँ। इक्जाम्पल यसको लागि limit x tends to infinity, x tends to infinity, x square minus 4 divide by 2x square। के छ यो भनेको गिभन फङ्सन हो। यसको भेल्यु यदि x tends to infinity हुँदा यसले दिने भेल्यु चाहिँ के हो? लिमिटिङ भेल्यु हो। मैले यो टेकिङ कमनको इक्जाम्पलमा यसलाई समावेश गरेको छु। It is के फर्ममा छ? इन्फिनिटी बाई इन्फिनिटी, यसरी infinity divide by infinity square infinity minus 0 infinity, infinity divide by. अब मैले टेकिङ कमन लिएर यसलाई कसरी सल्भ गर्छ? X tends to infinity, x square common आयो भने 1 minus 4 divide by x square divide by 2x square, x square x square cancel, कति आयो? Limit x tends to infinity 1 minus 4 divide by x square whole divide by 2। अब x tends to infinity राख्यो भने 1 minus 4 divide by infinity whole divide by 2 के आयो? यो यसको value 0, this one equal to 1 by 2। यो फर्स्ट कसरी सल्भ गर्ने भनेर एउटा जस्ट सानो एउटा इक्जाम्पल मात्र मैले लिएको छु। अब नेक्स्टमा अर्को हाम्रो के टेक्निक हुन्छ? एउटा टेकिङ कमन, अनि टेकिङ कमन एउटा टेक्निक भयो। Next using formula, using factorization, different टेक्निकहरूले हामीलाई यसलाई सल्भ गर्छ। ओके, नेक्स्ट वान सेकेन्डमा युजिङ फर्मुला, युजिङ जस्तै example limit x tends to 1 x square minus 4 divide by x minus sorry x tends to 2 लेखौँ। It is के फर्ममा छ? 0 by 0, it is indeterminate form. यसलाई हामीले कसरी सल्भ गर्छ? युजिङ फर्मुला। के फर्मुला युज गर्छ? Limit x tends to 2। अब यहाँ कहिलेकाहीँ a square minus b square, a square plus b square, a cube plus b cube, different algebraic जुन हाम्रो अल्जेब्रामा पढेको फर्मुलाहरू युज गरेर त्यसलाई अर्कै टर्ममा कन्भर्ट गर्न सक्छ। जस्तै एक्स प्लस 2 र एक्स माइनस 2 आयो, a minus b a plus b गर्दा यो एक्स माइनस 2 यो क्यान्सल। अब के आयो? This one limit x tends to 2 x plus 2, value 2 राख्दा कति आयो? 4 आयो। लिमिटिङ यो फङ्सनको लिमिट एक्स टेन्स टु 2 हुँदा लिमिटिङ भ्यालु कति आयो? 4 आयो। एक्ज्याक्ट नभएर एक्स टेन्स टु 2 हुँदा यसको लिमिट कति? F of x tends to 4। यो सेकेन्ड चाहिँ के भयो? Using formula. अब नेक्स्ट वान थर्डमा चाहिँ मैले के गराएँ? युजिङ फ्याक्टराइज गरेर पनि how to remove हामीले यो के गर्दैछ? इन्डिटर्मिनेन्ट फर्म चाहिँ रिमुभ गरेर सल्भ गर्ने। Limit x tends to 2 x square minus 4x plus 4, factorize x square plus 3x minus 10। एउटा इक्जाम्पल साबर गरेँ। ओके, 2 2 2 जा 4, 5 2 जा 10। ओके, 2 राख्यो, 6 4 10 10 0 8 4 2 जा 8 8 2 2 4। ओके, 0 डिभाइड बाई 0। अब यसलाई के गर्छ? युजिङ फ्याक्टराइज गरेर यसलाई हामीले के गर्छ? सल्भ गर्छ। This one equal to limit x tends to 2, यसलाई फ्याक्टराइज गऱ्यो भने कति आउँछ? X minus 2 x minus 2। Just मैले इक्जाम्पल मात्र हो, फ्याक्टराइज गर्न सकिहालिन्छ भनेर मैले अलिकति जम्प गरेँ स्टेप। अब यसलाई फ्याक्टराइज गऱ्यो भने प्लस 5 माइनस 2 हुन्छ। यता के आयो? X minus 2 x plus 5 plus 2। Okay, नेक्स्टमा के भयो? X plus 2 x plus 2 cancel, कति बाँकी रह्यो? Limit x tends to 2 x minus 2 divide by x plus 5। अब यसको भ्यालु राख्दा लिमिटिङ भ्यालु कति आयो? 0। यहाँ when x tends to 2 हुँदा यसको लिमिटिङ भ्यालु कति आयो? 0 आयो। के गर्यो हामीले? युजिङ फ्याक्टराइज गरेर केलाई रिमुभ गर्यो? इन्डिटर्मिनेट फर्मलाई रिमुभ गर्यो। अब नेक्स्ट चाहिँ हामीले के गर्यो? मैले टेकिङ कन्जुगेट। विशेष गरेर यस्तो चाहिँ कति बेला गर्छ हामीले? स्क्वायर रुटभित्र आएको बेलामा गर्छ। जस्तै एउटा इक्जाम्पल, मैले एउटा limit x tends to infinity root x plus a minus root x। यो सर्ट क्वेसनमा इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो जुन मैले यो अहिले गराइरहेको छु। अहिले विशेष गरेर यो मैले फेरि पनि यो भिडियोमा के रिपिट गरेँ भने जस्ट यो कन्सेप्टको लागि मात्र हो यो फर्स्ट भिडियो, सेकेन्डमा अल्जेब्रिक, थर्डमा ट्रिगोनोमेट्रिक। अब यसपछि कन्टिन्युसली यसपछिको अल्जेब्रिकको लागि एउटा एउटा अथवा दुईवटा कतिवटामा समेटिन्छ। फेरि गएर ट्रिगोनोमेट्रिक फरक फरक पार्टहरू आउँदैछन्। You can enjoy अथवा you can visit र तल कमेन्ट गर्न नबिर्सिनु होला फेरि। ओके, मैले बिचमा अलिकति टाइम लस गरेँ, अब क्वेसनतिर जाउँ। यो के छ? इन्फिनिटी माइनस इन्फिनिटी, इन्डिटर्मिनेट फर्मको के छ यो? Infinity minus infinity, infinity minus infinity फर्ममा छ। अब how to remove, कसरी रिमुभ गर्ने? कन्जुगेटले। Limit x tends to infinity x plus a minus root x into x plus a minus root x, sorry plus root x divide by x plus a plus root x। ल, मैले कन्जुगेट गरेँ। कन्जुगेट गरिसकेपछि फेरि पनि स्मरण रहोस्, कन्जुगेट गर्दा जहिले पनि अपोजिट साइन यहाँ भएको अपोजिट प्लस हुँदा माइनस, माइनस हुँदा प्लसले गरिन्छ। अब limit x tends to infinity, यो माथि चाहिँ a plus b a minus b हुँदा कति भयो? Root a whole square minus root x whole square whole divide by x plus a plus root x। अब लिमिटिङ भ्यालु माथि चाहिँ के आउँछ? Limit x tends to infinity x plus a minus x whole divide by x plus a plus root x। Limit x tends to infinity a divide by x plus a plus root x। अब लिमिटिङ भ्यालु युज गऱ्यो भने a divide by infinity plus infinity, यो भनेको a divide by infinity is equal to 0। के आयो यसको रिक्वायर्ड एन्सर? 0। यसरी मैले चारवटा प्याटर्न प्र्याक्टिस गराएँ अथवा गऱ्यौँ हामीले यो भिडियोमा। अब यस्तै खालको अन्य भिडियोहरूको लागि, म्याथमेटिकल कन्सेप्टको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दै यसभन्दा पछाडिको पार्टमा छुट्टा छुट्टै अल्जेब्रिकको लागि एउटा एउटा अथवा एउटामा समावेश हुन नसके दुईवटा भिडियो, सिमिलरली ट्रिगोनोमेट्रिक, एक्सपोनेन्सियल र लोगारिजम फङ्सनको छुट्टा छुट्टै पार्टमा भिडियो क्वेसनहरू, कन्सेप्ट, डेरिभेसन समावेश भएर आउनेछन्। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।